अहिले गाउँघर भरिन थालेका छन्। गाउँमा मानिसहरूको चलपल बढ्दै गएको छ। दशैं तिहार जस्ता चाडबाडमा गाउँहरू भरिने गर्दछन् र यो मौसममा फुलहरू फुल्ने र वरिपरिको मौसम सुन्दर हुने गर्दछ। त्यस्तै गरेर आज हामी यस्तो गाउँको यात्रामा छौँ जुन गाउँबाट नेपालका ठुला ठुला दुई हिमाल देखिन्छन्, जसलाई हिमाल देखिने गाउँ भनेर पनि चिनिन्छ। दर्शकवृन्द, आजको भिडियो तपाईहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको विचार कमेन्ट पनि गरिदिनुहोला। हामी यस्तो गाउँको दृश्य तपाईहरूमा समेट्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईले एक कमेन्ट पनि गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्दा तपाईलाई पक्कै पनि रोचक लाग्नेछ। गाउँघरका घरहरू प्राय जस्ता पाताले छाएका, वरिपरि ढुङ्गा माटोले बनाएको हुन्छ। घरहरू टाढा टाढा हुन्छन् गाउँमा, तर मन नजिक हुन्छ गाउँलेहरूको। मानिसहरू एक आपसमा मिलजुल गर्छन्। दशैं तिहार जस्ता चाडपर्वमा गाउँ भरिने गर्दछन्। वरिपरि हरियाली छाउँछ। यो समयमा फुलहरू विभिन्न प्रजातिका फुलेका छन्। सयपत्री, गोदाबारी जस्ता फुलहरू यतिखेर फुल्ने गर्दछन् भने आकाश खुलेको समयमा गाउँको दृश्य राम्रो देख्न सकिन्छ।
Karki Binod the amazing travelers.
दर्शकवृन्द नमस्कार। आज हामी सङ्खुवासभाको पूर्वीतर्फको एउटा हिमाली गाउँको यात्रामा छौँ। गाउँघरको दृश्य समेट्दै गर्दा तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ गाउँको मान्छे हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला। हामी यस्तो गाउँको दृश्य तपाईँहरूमा समेट्दैछौँ जुन गाउँबाट नेपालका दुई ठुला हिमाल देखिन्छन्। मकालु हिमाल र कञ्चनजङ्घा हिमालको रेन्जहरू यहाँबाट स्पष्ट अवलोकन गर्न सकिन्छ भने मौसम खुलेको समय छ, अहिले चाडबाड लागेको समय छ। त्यसैले दशैं तिहारको समय भएकै कारण यो गाउँमा मानिसहरूको चलपल एकदमै बढेको छ। अहिले गाउँ प्राय खाली हुन्छ, अरू बेला मानिसहरू चाडबाडमा चाहिँ गाउँमै फर्किने गर्दछन्। त्यसैले गाउँ एकदमै राम्रो हुन्छ यतिखेर। हामी तपाईँहरूमाझ यो गाउँको सम्पूर्ण दृश्य देखाउने नै छौँ। कृपया भिडियो अन्त्यसम्म चाहिँ हेर्नुहोला है त। घर वरिपरि गमलामा विभिन्न प्रजातिका फुलहरू मुस्कुराइरहेका छन्। आफ्नो सुन्दरता खुलेरै प्रस्तुत गर्छन् फुलहरू। विभिन्न प्रजातिका फुलहरू प्रत्येक गमलामा फरक फरक तरिकाले घरको वरिपरि देख्न सकिन्छ। विभिन्न घरहरू फुलहरूले सिँगारिएका छन्। आज हामी गाउँको यात्रामा छौँ, त्यसैले हामी गाउँको सम्पूर्ण दृश्य तपाईँहरूमा समेट्दैछौँ। गाउँका घरहरू प्राय जस्ता पाताले छाएको हुन्छ, वरिपरि ढुङ्गा माटोले बनाएको हुन्छ। गाउँमा घरहरू प्राय टाढा टाढा हुन्छन्। विभिन्न प्रजातिका खेतीबालीहरू गाउँमा हुन्छन्। खेतीबालीले योग्य भूमिहरू गाउँमै भेटिन्छन्। मकै, आलु, सिमी, बन्दाकोपी, काउली जस्ता खेतीहरू यो गाउँमा हुने गर्दछन्। वरिपरि गाउँ बिचमा मन्दिर छ। गाउँको मन्दिरकै छेउमा एउटा देवीथान, एउटा आल पनि रहेको छ। विभिन्न प्रजातिका फुलहरूले घर छेउछाउ सिँगारिसकेको छ। तिहार लाग्नै आँटेको छ। अब केही महिना पछाडि तिहार पनि लाग्छ। दशैं आइसकेको छ भने तिहारको समयमा फुलहरू मुस्कुराइरहेका छन्। तिहारलाई प्रतिनिधित्व गर्दै मकै पाक्नै आँटेका छन्। गाउँ एकदम सुन्दर छ। हामी तपाईँहरूमाझ आल डाँडाको दृश्य समेट्दैछौँ। यो सङ्खुवासभाको पूर्वी क्षेत्रमा रहेको गाउँ हो। बर्खामासको उर्लादो भेलले बिग्रिएका बाटाहरू अब केही समय पछाडि घामको किरण सँगसँगै धुलाम्य भएर धुलो उड्ने गर्दछन्। वरिपरि उद्यानी पाखा चौरमा सुन्दर फुलहरू फुलेका छन् भने पाटी, पौवा, मठ मन्दिरहरू मुस्कुराइरहेको देख्न सकिन्छ। हामी अगाडि देख्दै गरेको डाँडा तिन्जुरे हो भने यो ठाउँबाट चाहिँ विभिन्न किसिमका पहाडी रेन्ज र हिमाली रेन्जहरूको पनि सुन्दर दृश्य चाहिँ समेट्न सकिन्छ। गाउँलाई समेट्दै गर्दा गाउँका धेरै दुःख र वेदनाहरू पनि छन्। गाउँमा बाटोको अवस्था एकदमै नाजुक छ, हिलाम्मे छन् सडकहरू। अब केही समयपछिको घामले फेरि यी हिलाम्मे सडकहरू धुलाम्य बन्छन्।
सडकको अवस्था त नाजुकै रहने गर्दछ, इलाम्य भए पनि धुलाम्य भए पनि। भने गाउँमा कृषि उपज खेतीबालीहरू पनि गरिन्छ। विभिन्न प्रजातिका खेतीबालीहरूले सुसज्जित देखिन्छन् गाउँहरू। यातायातको सुविधाले भरिपूर्ण रहे तापनि ठाउँ ठाउँका बाटाहरू निकै बिग्रिएको देख्न सकिन्छ। कतै बस त कतै ट्याक्सीहरू कुद्ने गर्दछन्। दर्शकवृन्द, हामी गाउँको भिडियो समेट्दैछौँ, त्यसैले तपाईँहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया तपाईँले दिनुहोला। तपाईँले गरेको एक लाइक र एक कमेन्टले हामीलाई थप हौसला प्रदान गर्दछ। गाउँका घरहरूमा प्राय ठुलो घर र सानो घर दुईटा हुन्छन्, जसलाई एउटा किचन घर र अर्को मान्छेहरू सुत्ने अर्थात् पाहुना आउँदा सुताउने घर हुन्छ। जुन किचन घर चाहिँ घरको नजिकै हुन्छ भने गाउँ एकदमै सुन्दर छ। यतिखेर फुलहरू फुलेको छ गाउँमा, फुलहरू मुस्कुराइरहेको समयमा हामी आफै पनि महसुस गर्न सक्छौँ कि चाडबाड भित्रिँदैछ भन्ने कुरा चाहिँ हामी एकदमै महसुस गर्न सक्छौँ। यसै भिडियो मार्फत हामी सबै कार्की विनोद युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा 2081 सालको विजय दशमीको शुभकामना पनि यसै भिडियो मार्फत दिन चाहन्छौँ। यो पहाडी भेगमा फल्ने प्रकृतिमा सुन्दर भएर फुल्ने फल्ने र एकदम प्रकृतिलाई राम्रो बनाउने एउटा प्राकृतिक फल हो, जसलाई चाहिँ घाङ्ग्रू भनिन्छ, अर्थात् कसै कसैले घङ्गरू भन्ने गर्दछन्। यो खान पनि मिल्छ। यो पाखाभरि फलेको हामी देख्न सक्छौँ भने घरहरू चाहिँ टाढा टाढा हुन्छन्, मन नजिक हुन्छ गाउँमा। हामी देख्न सक्छौँ घर वरिपरि सबै खेतीयोग्य बालीहरू छन्। यहाँ चाहिँ कोपी, बन्दाकोपी, मुला, काउली जस्ता, सिमी जस्ता चाहिँ तरकारी खेतीहरू हुने गर्दछन् भने आलु, मकै चाहिँ फल्ने गर्दछ। वरिपरि घरको वरिपरि इस्कुस पनि हामी चाहिँ यहाँ देख्न सक्छौँ भने घरहरू चाहिँ टाढा टाढा चाहिँ गाउँमा हामीले देखेका छौँ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले एकदम र फुटेजलाई खिचेर जस्ताको तस्तै तपाईँहरूमाझ समेटेका छौँ। हामीले यो भिडियोमा कुनै पनि एडिट गरेका छैनौँ, एडिट गर्न हामीले पाएनौँ योचोटि। हामी अन्य भिडियोहरूमा केही सुधार गरेर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले कृपया भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले आउँदा भिडियोहरू एकदमै उत्कृष्ट बनाउने तपाईँहरूमाझ बाचा पनि गर्नेछौँ र हाम्रा अघिल्ला भिडियोहरू पनि तपाईँले हेर्नुहोला। र यो चाहिँ हामीले भिडियो चाहिँ यो गाउँको भिडियोलाई चाहिँ जस्ता तस्तै तपाईँहरूमा समेटेका छौँ भने अन्य भिडियोमा चाहिँ अब आउँदो भिडियोमा यो गाउँको चाहिँ अन्य रोचक कुराहरू र सुन्दर चिजहरूको बारेमा हामी तपाईँहरूमाझ देखाउनेछौँ। यो कृषियोग्य गाउँ हो। यहाँ बन्दाकोपी, मुला, काउली, सिमी जस्ता नगदे बालीहरू फल्ने गर्दछन्। हामी अर्को भिडियोमा यो कृषि क्षेत्रको भिडियो लिएर आउनेछौँ, जसमा चाहिँ हामीले यहाँको कोपी, मुला, सिमी र अन्य अन्य चिजहरूको चाहिँ बारेमा तपाईँहरूमा भिडियोमा खोलेरै देखाउनेछौँ। त्यतिन्जेलका लागि तपाईँले मलाई बिदा दिनुहोला। आजको लागि म बिदा माग्छु। कार्की विनोद युट्युब च्यानल तपाईँहरूले अनिवार्य हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियोमा एक लाइक र एक कमेन्ट गरी हामीलाई हौसला पनि प्रदान गरिदिनु होला भन्दै आजलाई म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।